गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र करणभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनीहरूको शान्ति स्वस्ति विधि पद्धति, दिन दशा ग्रह नक्षत्र करणभेदहरूले मानिसलाई बिरामी बनाउने, चोटपटक लाग्ने, रोगी, ऋणी, शत्रु भए विभिन्न दुर्घटनाहरू पनि गराउँछन् भनिएको छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र करणभेदहरूमा जन्मिँदाखेरि विभिन्न ग्रह दशा नक्षत्र करणभेदहरूले तपाईको चिनाको कुण्डलीमा विभिन्न योगहरू बनाइरहेको हुन्छ भनिएको छ। यस्तै हरेक समयमा जन्मिँदा हरेक ग्रहले राशि परिवर्तन गर्छन्। कसैले 2.25 दिनमा, कसैले महिनामा, कसैले 45 दिनमा, कसैले चाहिँ 13 महिनामा, कसैले 30 महिनामा, कहिले 18 महिनामा यी ग्रहहरूले राशि परिवर्तन गर्छन् आकाशमा। यस्तै राहु र केतु वक्री चल्छन्, अन्य ग्रहहरू उल्टो गतिमा चलिरहेका हुन्छन् आकाशमा। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि र यी 7वटा ग्रहको अध्ययन गरिन्छ भने राहु र केतु छायाकारक ग्रह हुन्। यो राहु र केतुको अध्ययन ज्योतिषीयमा हुन्छ। वैज्ञानिकहरूले पनि नोज भनेर पढ्छन् र यिनलाई ड्रागन हेड, ड्रागन टेल भनिन्छ इङ्ग्लिसमा, राहु केतु। यसरी राहु र केतु छायाकारक ग्रह हुन्। यसरी राहु र केतुले तपाईहरूलाई शुभ फल पनि दिन्छ भने अशुभ फलहरू पनि दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा धनस्थानमा, कर्मस्थानमा, भाग्यस्थानमा, राज्यस्थानमा, माता स्थानमा, स्त्री स्थानमा कस्ता ग्रहहरू बसे भने तपाईको जन्म दिने मातापिता, श्रीमान श्रीमती कस्तो हुने भन्ने कुरो हुन्छ भने केटी मान्छेको, लेडिज मान्छेको पनि माता स्थान, पिता स्थानमा, श्रीमान स्थानमा कस्ता ग्रह पऱ्यो भने कस्तो घरमा परिन्छ, कस्तो श्रीमान हुन्छ, कस्तो सासू ससुरा हुन्छन् भन्ने कुरा हुन्छ, कस्तो श्रीमानसँग तपाईको विवाह हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा हुन्छन् अनि 2-3 विवाह पनि हुन पुग्छन्। कसैको एउटै विवाह हुन्छ, कसैको विवाह नै बन्धन नै अवरोध हुन्छ, कसैको सन्तानमा अवरोध हुन्छ, कसैको चाहिँ स्वास्थ्यमा अवरोध हुन्छ, कसैको शिक्षामा, कसैको स्वदेश विदेशमा विभिन्न अवरोधहरू बनिरहन्छन् तपाईको चिनाको कुण्डलीका योगहरूले गर्दाखेरि। यस्तै मानिसलाई कर्म, उद्देश्य र दिन दशा ग्रह लाग्यो भनेपछि मानिसलाई के हुन्छ भने असहजता र परिस्थिति र समय पद्धतिले मानिसलाई दुःख दिन्छ। यस्तै तपाईहरूका पनि हरेक योग चिनामा बनेर बसेको हुन्छ। चिनाको कुण्डली सबै व्यक्ति, जाति, धर्म, पेसाका 9वटा ग्रह हुने गर्छन्। तिनै ग्रहहरूले तपाईलाई धर्म, स्वदेश विदेश, धर्म परिवर्तन, विभिन्न धर्म कर्ममा पनि लगाउँछ, विभिन्न कर्मको उद्देश्य पनि चिनाउने गरेका हुन्छन् तिनै 9वटा ग्रहका योगहरूले।
यस्तै यिनै 9वटा ग्रहका योगले मानिसलाई दैविक शक्ति प्राप्त गर्छ भने कुनै मानिसलाई चाहिँ विद्वान बनाउँछ, कुनै मानिसलाई मूर्खता बनाउँछ र कुनै मानिसलाई दरिद्रता बनाउँछ भने कुनै मानिसलाई रङ्ग र राजा बनाउँछ भनेको छ। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा जस्ता जस्ता योगहरू बने त्यस्तै त्यस्तै फलहरू तपाईहरूले भोग्नुपर्ने बाध्यता हुन्छ। समयको खेल, समयको परिस्थिति र दिन दशा ग्रहहरू हुन्। दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले नै गर्दा तपाईहरूलाई सफल असफल तपाईको पद प्रतिष्ठा पनि दिलाउँछ भने पद प्रतिष्ठा पनि गुमाउनु पर्छ। र तपाईकै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले तपाईको सुस्वास्थ्य कामना राम्रो हुन्छ भने लामो आयु पनि हुन्छ भने छोटो आयु, अल्प आयु, मध्यम आयु र पूर्ण आयु पनि तपाईहरूकै चिनाको कुण्डलीले बताउँछ। यस्तै चिनाका कुण्डलीमा हरेक योग बने भनेपछि हरेक योगबाट मानिसलाई समस्या आउँछ। चोटपटक, दुर्घटना, अग्नि भय दुर्घटना, जलबाट होइन, विभिन्न पशु चौपायाबाट पनि मानिसलाई समस्या आउँछ। विभिन्न किरा कृमिलाबाट पनि मानिसलाई समस्या आउँछ। पृथ्वीमा विभिन्न जनावरबाट पनि डर हुन्छ। यस्तै चिनाका कुण्डलीमा पशु चौपाए जङ्गली जनावरबाट पनि डर हुने चिनाको कुण्डली हुन्छ, तपाईहरूकै चिनाको कुण्डलीमा हुन्छ। विभिन्न हात हतियार औजारबाट मृत्यु हुने पनि तपाईकै चिनाको कुण्डलीमा हुन्छ भने विभिन्न रोग लागेर मृत्यु हुने पनि तपाईकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर तपाईहरूकै चिनाको कुण्डलीले तपाईको कर्म र उद्देश्य चिनाइरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, तपाईहरूका चिनाका कुण्डलीमा वैशाखमा जन्मिने मान्छेलाई सूर्यग्रह बलवान हुन्छ र वैशाखको महिना जन्मिने मान्छेको सूर्यग्रह उच्च हुन्छ। वैशाखका महिनाभरि जन्मिने मान्छेको सरकारी जागिर हुन्छ भन्ने कुरा हुँदैन। के हुन्छ त? वैशाखको महिना जन्मिनुभयो, सूर्यग्रह मेष राशिमा उच्चको हुन्छ, शुभ फल दिन्छ। तर उता तपाईको चिनाको कुण्डलीमा ग्रहण दोष, गुरुचण्डाल दोष, विषधारी योग, अमात्य योग पनि पर्न सक्छ। यस्तै तपाईँ जेठको महिना जन्मिनुभयो, जेठको महिना जन्मेपछि सूर्यग्रह वृक्ष राशिमा हुन्छ, वृक्ष राशिमा भइसकेपछि शत्रु घरमा हुन्छ। अब शत्रुको घरमा हुँदैमा तपाईँको नराम्रो हुन्छ भन्ने कुरा होइन। अन्य ग्रहहरू शुभ हुन सक्छन्, अन्य ग्रहहरू उच्च हुन सक्छन्, अन्य ग्रहहरू सोगिरी उच्चको हुन सक्छ। त्यसो भएर यो एउटा ग्रहका तीनवटा कोठा हुन्छ। जस्तो सूर्यग्रह मेष राशिमा उच्चको मानिन्छ, सिंह राशिमा सोगिरी मानिन्छ भनेपछि तुला राशिमा निचो मानिन्छ। सूर्य ग्रहको तुला राशि भनेको निचो हो भने वृक्ष राशि भनेको शत्रु घर हो, मकर राशि र कुम्भ राशि शत्रु घर हो। त्यसो भएर के हुने रहेछ त? सूर्य ग्रह मेष राशिमा उच्चको बानो एउटा कोठा र सिंह राशिमा सोगिरी मानिन्छ दुईटा, र वृक्ष तुला राशिमा निचो मानिन्छ, वृक्ष राशिमा शत्रु घर मानिन्छ, मकर र कुम्भ। सूर्य ग्रहले एउटै ग्रहले पाँचवटा राशि कोठाहरू हेर्छ। मेष राशिमा उच्चको भयो भने मकर, कुम्भ र तुला राशिमा के हुन्छ? शत्रु घर। तुला राशिमा निचो मानिन्छ, मकर कुम्भ राशि शत्रुको घर मानिन्छ, वृक्ष राशि भने सूर्य ग्रहले पाँचवटै कोठामा हेर्छ। त्यस्तै चन्द्रमाका पनि विभिन्न युगहरू हुन्छन्। तपाईको धनस्थानमा बसेको चन्द्रमाले धन दिन्छ। अब गुरुले भन्छ थन्काइ नसक्ने धन कमाउनु नै छ भन्छ। अब त्यो चन्द्रमाको दायाँमा कुनै पनि गरिब ग्रह छैन भने दरिद्र बनाउँछ, त्यसलाई भनिन्छ केन्द्रिक योग भनिन्छ। जस्तो केन्द्रिक योगले के हुन्छ? धन टिक्न दिँदैन। जस्तै राजयोग पर्यो भनेर सूर्य ग्रहको तपाईँको राजयोग पर्छ सूर्य ग्रहले, तर सूर्य ग्रहबाट कतिौँमा दृष्टि पर्यो भने त्यो राजयोग पनि भङ्ग मानिन्छ। त्यसो भएर केन्द्रिक दोषहरू पनि हुने गर्छन् तपाईँहरूको चिनाको कुण्डली। यिनै योगहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँको मङ्गल ग्रह हुन्छ, मङ्गल ग्रह पनि मेष राशिमा, वृश्चिक राशिमा सोगिरी मानिन्छ, मकर राशिमा उच्चको मानिन्छ र कर्कट राशिमा मङ्गल ग्रह निचो मानिन्छ। यदि तपाईँको मङ्गल ग्रह कर्कट राशिमा बस्यो भनेपछि तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, मङ्गल ग्रह निचो हुन्छ, रक्त सञ्चारको समस्या हुन्छ, श्वास प्रश्वासको तपाईँलाई मङ्गल ग्रहले चोट पटक, दुर्घटना, सर्जरी, अपरेसन, मुद्दा मामलो पनि ल्याउने गर्दछ। पति पत्नीमा बाधा गराउँछ, रक्त सञ्चारको समस्या ल्याउँछ, छालाको स्क्रिनहरूको प्रब्लम दिन्छ मङ्गल ग्रहले। यस्तै बुध ग्रह तपाईँहरूको चिनाको कुण्डलीमा कन्या राशिमा उच्चको मानिन्छ भने मिथुन राशिमा सोगिरी मानिन्छ भने मीन राशिमा निचो मानिन्छ। यदि तपाईँको निचो बुध ग्रहले फल दिन सक्दैन। बुध ग्रह जस्तो कोठामा बसेको छ, जुन ग्रहसँग बस्यो त्यस्तै फल दिन बाध्य हुन्छ भनेको छ। यस्तै बृहस्पति ग्रह मीन राशिमा र धनु राशिका सोगिरी स्वामी मानिन्छन् भने कर्कट राशिमा उच्चको मानिन्छ भने मकर राशिमा शनि ग्रह, बृहस्पति ग्रह चाहिँ मकर राशिमा निचो मानिन्छ। यदि तपाईँको बृहस्पति ग्रह शनिको घरमा मकर राशिमा बस्यो भने सन्तानबाट तपाईँलाई धोका पाइन्छ। जस्तो पञ्चम स्थानमा बृहस्पति बस्यो, निचो भयो, सन्तानबाट धोका पाइयो। त्यही पञ्चम स्थानमा तपाईँको चाहिँ राहु केतु शनिको दृष्टि पऱ्यो भने सन्तानबाट सन्तान नहुने, सन्तान भए खेर जाने, सन्तानहरूबाट समस्या आउँछ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा शुक्र ग्रहले सुख समृद्ध बनाउँछ, मेडिकल क्षेत्रतिर, स्वास्थ्य क्षेत्रतिर, डाक्टरी क्षेत्रतिर लान्छ। शुक्र ग्रहले शुभ फल दिन्छ। अब यो शुक्र ग्रह पनि निचो रहेछ, अस्त रहेछ, बक्री रहेछ भने केही तपाईँहरूलाई अशुभ फलहरू पनि दिन्छ शुक्र ग्रहले। यस्तै शनि ग्रहले तपाईँहरूलाई शुभ फल पनि दिइरहेको हुन्छ, अशुभ फलहरू पनि दिन्छ। तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह कस्तो कोठामा बसेर कस्तो शुभ फल दिने र कस्तो कोठामा बसेर अशुभ फल दिने भन्ने कुरो हुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नारायण गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा?
एउटा नानीको बारेमा भन्नु थियो।
नानीको जन्ममिति बताउनुहोस्।
2067 साल
67 साल
11 को महिना 25 गते
11 महिना 25 गते, समय,
दिउँसो 4 बजेर 54 मिनटमा, 56 मिनटमा,
जन्म जिल्ला कहाँ हो? नवलपरासी नुवाकोट हो?
नुवाकोट।
दिउँसोको। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। के अरे के नाम के राशि हेर्नुहुन्छ हजुरको नानीको? यहाँ त बुधबार आउँछ, मेष राशि आउँछ के अरे?
हो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2067 साल 11 महिना 25 गते बुधबार परेको छ। भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्नु। तपाईँको नानीको चिनाको कुण्डली सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक सप्तम स्थानमा बसेको छ। लग्नको मालिक सप्तम स्थानमा केन्द्रपति बस्यो भने शुभ फल दिन्छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, हातखुट्टामा चोटपटक लाग्ने। दोस्रो स्थानको शनिले विदेश जानुपर्छ भनेको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11 स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11 स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। पञ्चम स्थानमा राहु 11 स्थान केतु, यस्तै केटासँग विवाह भयो भने सन्तानै नदिएर हाहाकार मचाउँछ भनेको छ। छैटौँ स्थानमा शुक्र छ, शुभ फल दिन्छ। सप्तम स्थानमा मङ्गल, तपाईँकी छोरी माङ्गलिक छिन्। सप्तम स्थानमा मङ्गलले रक्त सञ्चारको समस्या आउँछ, पतिसुखमा बाधा दिन्छ। सप्तम स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। सप्तम स्थानमा सूर्य शनिको घरमा बसेको छ। बिहा गरेको 6 महिनादेखि श्रीमानबाट टाढा बस्नुपर्छ भनेको छ। बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र श्रीमान टाढा गएर बस्नु, काम विशेष, जागिर अथवा विदेश, अथवा आफूले बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र कारणवश जागिर विदेश केही कारणले टाढा हुनु भन्छ। अष्टम स्थानमा बुध र बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। अष्टम स्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती बनाउँछ भनेको छ। जे गर्दा पनि ढिलो हुन्छ, पढाइमा ढिलो, बाणी बोलीमा ढिलो, प्रगतिमा ढिलो भनिएको छ। भाग्य स्थानमा चन्द्रमा छ। भाग्य स्थानको चन्द्रमाले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भन्छ। दशममा कुनै ग्रह छैन। 11 स्थानमा केतु छ। 11 स्थानमा केतुले कृतिहरू राख्छ। 12 स्थानमा कुनै पनि ग्रह छैन भनेको छ। यस्तै तपाईँको नानी 67ले 13, 14, 15 वर्षको भइन्। अहिले तपाईँको नानीलाई सिद्धा ग्रह चलाएको छ। अब 10, 11 वर्षदेखि 18 वर्षमा सिद्धा ग्रह चलो भने के हुन्छ? छैटौँ स्थानको सिद्धा ग्रहले शुभ फल दिन्छ, सुख समृद्ध बनाउँछ। शुक्र ग्रह पनि के छ त? शनिको घरमा छ।
तपाईँको छोरीलाई के छ त? बुध र बृहस्पति एकै ठाउँ बसेको छ। उता राहु र केतु चाहिँ आंशिक नागयोग परेको छ। अब यो आंशिक नागयोगले पढाइमा ढिला सुस्ती अवरोध गर्ने भन्छ। चल्न त अब शुभ ग्रह चलो, शुभ ग्रह चले पनि कहाँ त्यो कुन ठाउँको चलो त? छैटौँ स्थानको रोग ऋण शत्रु स्थान भए स्थानको चलो। यो भय स्थानको चलले ढिला सुस्ती बनाउँछ भनिएको छ। त्यसो भएर तपाईँको छोरीका यी नौ ग्रह राम्रोसँग शान्ति गरिदिँदा राम्रो हुन्छ। अहिले त सिद्ध ग्रह चल्या छ, अहिले त्यस्तो नराम्रो केही पनि छैन। 18 वर्षमा ठिकै हुन्छ भन्छ, अलि पढाइमा ढिला सुस्ती हुने अथवा एक्टिभिटिजमा ढिलो हुन्छ भनेको छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्छ। 18 वर्षदेखि 26 वर्षमा तपाईँकी छोरी विदेश पुग्छिन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू मिलेर बनेको हुन्छ। अब तपाईँहरू हेराउन जानुहुन्छ, हेराउन गइसकेपछि ज्योतिषीय सल्लाह लिन गइसकेपछि गुरुहरूले तपाईँलाई राम्रो ग्रह चलेको छ भनेर सुझावहरू दिनुहुन्छ र तपाईँले राम्रो प्रगति गर्न खोज्नुहुन्छ र तपाईँको प्रगतिमा अवरोध गर्छ। किन गर्छ भन्दाखेरिमा तपाईँको चिनाको कुण्डलीमा नागयोग परेको छ अथवा तपाईँको चिनाको कुण्डलीमा विषधारी योग परेको छ, चनाए तपाईँको चिनाको कुण्डलीमा अमात्य योग परेको छ, तपाईँको चिनाको कुण्डलीमा गुरु चण्डाल दोष योग परेको छ र तपाईँको चिनाको कुण्डलीमा अङ्गारक योग छ। भाग्यमा त्यस्ता ग्रहहरू गएर बस्यो भने त्यस्तो मान्छेको के हुन्छ भने प्रगति हुन ढिलो हुन्छ भनिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, मेरो नानीको हेर्नु थियो भनेर।
हजुरले टेलिभिजनको साउन्ड अलि सानो गर्नु न। ल, नानीको जन्ममिति भन्नुहोस्।
हजुर। नानीको जन्म 2059 चैत 14 गते, 14 गते लाग्दै 14 गतेको बिहान 12:10।
तपाईँको नानीको 13 गते जाने, 14 गते लाग्ने,
13 गते जाने 14 गते आउनेको राति 12:10मा।
जन्म जिल्ला कहाँ हो? तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न।
जन्म जिल्ला काठमाडौँ, काठमाडौँ अत्तरखेल।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर।
ए हजुर, के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बार शुक्रबार, राशि चाहिँ मकर राशि।
तपाईँको नानी त 16 वर्षदेखि 22 वर्षमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान गइसकिन् भन्छ त।
गएकी छैन अहिले।
अनि किन भिसा रिजेक्ट भएको, किन पठाउनु भयो नि त?
जान चाहिँ खोजेको थिएँ, अब सानै जस्तो लागेर अनि नजा भनेर यतै पढ्दैछ।
के पढाउनु भएको छ? कमर्स।
त्यो चाहिँ गल्ती भएको हो कि?
अनि किन पठाउनु भएन त?
ए
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
होइन, IT.
उहाँले भन्नुहुन्छ 2059 साल 12 महिना 13 गते जाने, 14 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ। अब छोरीको विदेश जाने ग्रह थियो के अरे, अब तपाईँले सानै देख्नुभयो। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, कुनै पनि हालतमा जन्मेको देश जन्मेको ठाउँमा बस्दैन भनेको छ। लग्न स्थान केतु, सप्तम स्थान राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। सानो कुनै ठाउँ दाग पनि हुन्छ भनेको छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गारा दाँतहरू नमिलेको पैतृक सम्पत्ति हानि नोक्सानी पुर्याउँछ भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, सानो कार्यमा हात हलाउने ठुलो उद्योगपति बनाउँछ भनेको छ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानमा शुक्रले मेडिकल क्षेत्रतिर गायन क्षेत्रतिर पढ्यो भने राम्रो हुन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध छ। पञ्चम स्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ। पञ्चम स्थानको सूर्य र बुधले साइन्स सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल सम्बन्धी पढ्नुपर्छ भनेको छ। छैटौँमा कुनै गर्छन। सप्तम स्थानमा राहु शनि छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह पनि हुनसक्छ। आफूभन्दा 3 वर्ष, 5 वर्ष, 7 वर्ष जेठो केटो पढ्छ भनेको छ। इन्टरकास्ट नहोला। सप्तम स्थानको शनिले विदेशै जानुपर्छ। America, Australia, Canada, Japan, Europe, Portugal, Poland कुन देश जानुहुन्छ, युके, राहु र शनि श्राफिक योगले विदेश गए पनि फर्केर आउनुपर्छ भनेको छ। राहु र शनि श्राफिक योगले विदेशको यात्रा पनि अवरोध गर्छ। कसले अवरोध गर्यो त? तपाईँले नै अवरोध गरिदिनु भयो। अब 11-12 पढ्दा बित्तिकै आइएल्स तयार गरेर म विदेश जान्छु भने तिनी नानी जान पर्दैन, हुँदैन भनिदिनु भयो। राहु र शनि श्राफिक योगले विदेशको यात्रा पनि अवरोध गरिदिइहाल्नु भयो। अष्टमा कुरै गर्छन्, भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु, पढेर सिद्ध्याउनु भन्छ। गर्न त खोजेकै हुन्, अब रोकिहाल्नु। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा विदेश पुग्नै पर्छ कि पढेर सिद्ध्याउनु पर्छ। दशौँ 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीलाई आंशिक नागयोग परेको छ। अब केतुबाट सुरु भएको नागयोग अत्याधिक रूपमा धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ भनेको छ। अब तपाईँको छोरीको 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलेको थियो। एसएलसी एउटामा दिने, 11-12 एउटामा पढ्ने, अनि ब्याचलर अर्को बोर्डिङ कलेजमा पढ्ने, च्यान्ज मरिने, विदेश जान्छु भन्ने, विदेशै जान रोकिहाल्नु भयो। अब यो 15 वर्षदेखि 21 वर्षमा अमेरिका, अस्ट्रेलिया, जापान 11-12 पास गर्ने, आइएल्स तयार गर्ने, फुक्ने हो। अब अहिले सिद्ध गरेर चलेको छ। सानोतिनो जागिर पाउनु अथवा राम्रोसँग पढ्नु, कोही माग्न आउनु भन्छ। अहिले अब तपाईँको छोरी 23 वर्षकी भइन्, बिहेको लगन चलिरहेछ, सानोतिनो जब गर्नु भन्छ। 28 वर्षमा सिद्ध गरेर चलेको छ। सर्वकार्य सिद्धि राम्रो छ अहिले, बिहा गरेर पठाइदिए पनि भयो, होइन भने लेखेरै राख्दा हुन्छ। तपाईँको छोरीको नेपालमा बसाइ छैन, 28 वर्षदेखि 36 वर्षमा विदेश जान्छन्। अब बिहा गरेर जान्छन् कि छोराछोरीबाट जान्छन् कि बुढाबाट जान्छन् कि आफै जान्छन्, त्यो तपाईँले आफै विचार गर्नुभयो। नेपालमा बसाइ छैन, त्यसो भएर बेलैमा जे जान दिइहाल्नुपर्छ। किन भन्दाखेरिमा मान्छेमा बरु 16 वर्ष 17 वर्ष 18 वर्षमा अमेरिका पुगेका छन्, अब तपाईँको छोरी सानै मान्नुभयो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर छन्, कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसन्न जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर बनेको हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा कसै व्यक्तिको विदेशको यात्रा अवरोध पनि हुन्छ। कसैको मातापिताले जान दिइरहेको हुन्छन्, तपाईँ आइएल्स तयार गर्नुहुन्छ, पास पनि गर्नुहुन्छ, भिसा आउँदैन, भिसा रिजेक्ट हुन्छ। कसैको चिनाको कुण्डलीमा अवरोध गर्ने विभिन्न बाधाहरू आउँछन्, आर्थिक बाधा, र विभिन्न घरको समस्या पनि आउँछ र तपाईँ जान नसक्ने अवरोध पनि हुन्छ तपाईँको चिनाको कुण्डलीमा। यसरी तपाईँको चिनाको कुण्डलीमा कस्तो ग्रहले तपाईँ विदेश जाने भन्ने हो, कस्तो ग्रहले तपाईँले कस्तो पढ्ने बनाउँछ। बृहस्पति ग्रहले चाहिँ मेडिकल सम्बन्धी, धार्मिक क्षेत्र सम्बन्धी र विज्ञान र डाक्टर सम्बन्धी पनि अध्ययन गराउँछ। सूर्य ग्रहले राज्य सम्बन्धी अध्ययन गराउँछ, सरकारी जागिर सम्बन्धी। चन्द्रमाले आयुर्वेदिक सम्बन्धी डाक्टरी क्षेत्र पनि अध्ययन गर्छ चन्द्रमाको ग्रहले। मङ्गल ग्रहले पनि हात हतियार औजार सम्बन्धी र डाक्टर सम्बन्धी अध्ययन गर्छ। यस्तै बुध ग्रहले वाणिज्य शास्त्रतिर, लेखातिर, अर्थशास्त्रतिर, कमर्सतिर अध्ययन गराउँछ। शुक्र ग्रहले भनेको पुरै तपाईँको सौन्दर्यतिर र मेडिकल क्षेत्रतिर। शनि ग्रहले भनेको IT क्षेत्रतिर, इलेक्ट्रोनिक क्षेत्रतिर, कम्प्युटर क्षेत्रतिर पढाउँछ। र राहु केतुले राजनीतिकतिर, ठेक्कापट्टातिर अध्ययन गराउने राहु केतुले गर्छ तपाईँहरूको चिनाको कुण्डली। सूर्य ग्रह भनेको त राज्यकारक ग्रह हो। जुन देश जुन राष्ट्रमा तपाईँ बस्नुहुन्छ त्यहाँ तपाईँले राज्यले कस्तो सेवा सुविधा प्राप्त गर्छ, दिन्छ या दिँदैन। जस्तो नेपालमै बस्नुहुन्छ, तपाईँले जागिर खानुहुन्छ, पद प्रतिष्ठा, तपाईँले चाहिँ सेवा सुविधा राज्यले कस्तो दिन्छ, तपाईँको पिताको स्वास्थ्य अवस्था र पिताको पैतृक सम्पत्ति र पिताको अवस्थाबारे सूर्य ग्रहबाट अध्ययन गरिन्छ। चन्द्रमाबाट तपाईँको धन सम्पत्ति र माता र स्त्रीको अध्ययन गरिन्छ चन्द्रमाले। मङ्गल ग्रहबाट तपाईँको दाजुभाइ र तपाईँको रक्त सञ्चार, सेनादि ग्रह, मुद्दा मामलो सम्बन्धी अध्ययन गरिन्छ। यस्तै बुध ग्रह र तपाईँको हाइट, वेट, तपाईँको बाणी बोली र तपाईँको सौभाग्यलाई बुध ग्रहले हेर्ने गर्छ। बृहस्पति भनेको धर्म, कर्म, पूजापाठ, तन्त्र मन्त्र यन्त्र, ज्ञानी ध्यानी, विद्वान, पराक्रमी, तेजस्वी, पुत्र, सम्पत्ति, पैसाहरू बृहस्पति ग्रहबाट हेरिन्छ। शुक्र ग्रहबाट सेवा सुविधा, बोली बाणी, राम्रो नराम्रो, सुन्दर, कस्तो सेवा सुविधा शुक्र ग्रहबाट हेरिन्छ। शनि ग्रहबाट तपाईँको चोट पटक, दुर्घटना, नसाहरू, खुट्टाहरू र विदेश स्वदेश शनि ग्रहबाट हेरिन्छ। शनि ग्रहबाट विदेशी डलर कमाउने पनि हेरिन्छ। राहु केतुबाट ठेक्का पट्टा, चोटपटक, दुर्घटना भए सर्जरी, अपरेसन, छाया हुन्छ, त्यहाँबाट हेरिन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न समयमा तपाईँ बिरामी पर्नु भने तपाईँलाई जुनसुकै हस्पिटलमा लगेपछि पनि रोग नदेखिन पनि सक्छ। जस्तो तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ बिरामी भइरहनु भएको छ, तपाईँलाई जति हस्पिटल लाँदा पनि केही पनि रोग देखिँदैन, त्यो ग्रहको प्रभाव पनि हुनसक्छ र त्यो नराम्रो ग्रह चलेर तपाईँलाई केही ठुलै रोग देखिन पनि सक्छ र तपाईँलाई औषधि उपचार गरेपछि त्यो ग्रह सिद्धिएपछि तपाईँलाई फेरि ठिक हुन पनि सक्छ। फेरि केही वर्षपछि ठिक भएपछि फेरि केही वर्षपछि तपाईँलाई बल्झिन पनि सक्छ। ती के हुन् त भन्दाखेरिमा ग्रहका योग। त्यसो भएर हाम्रो शरीरमा मैलहरू पर्छ, जस्तो लुगाहरू लगाइयो भने धुनुपर्छ, मैलहरू पर्छ। हाम्रै शरीरमा जुम्रा उपियाँहरू पर्छ, हाम्रै शरीरमा चाया टाउकोमा कपालमा पर्छ, तर त्यो कसैले ल्याएर सारिँदैन। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहका योगहरू छन् भने तपाईँलाई त्यस्तै रोग, त्यस्तै चोटपटक, त्यस्तै दुर्घटना दिन्छ र तपाईँको त्यस्तै तरिकाबाट आफ्नो जीवन तलमाथि पनि हुन्छ। आफ्नो जीवनको वृद्ध अवस्थामा त्यस्तै ग्रहहरूले त्यस्तै तरिकाबाट तपाईँको स्वर्गवास पनि हुन्छ। त्यसो भएर हाम्रो भनाइ, हाम्रो सोचाइ के छ, फलानाले गर्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने त्यो एउटा के हो भने भनाइ मात्र हो। अब तपाईँका दिन दशा ग्रह बलिया छन् भनेपछि ठुलै आन्दोलनमा जानुभयो, सयौँ मान्छेलाई गोली लागेर मऱ्यो, तपाईँ बच्न पनि सक्नुहुन्छ। अब तपाईँको दिन दशा आएको छैन भने जति ठुलो आन्दोलनमा जति जे भए पनि हानेको गोली पनि उछिटिएर जान्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दा तपाईँका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बलिया छन्, तपाईको दिन दशा आएको छैन। यदि दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू कमजोर छन्, तपाईको दिन दशा लागेको छ। त्यो भएको कारणले तपाईले के कर्म लेखेर आउनु भएको छ त्यो भोग पृथ्वीमा भोग्नै पर्छ, हामीहरू भन्छौँ। र भोग्नै पर्छ भनेर हुन्छ, जे लेखिएको छ त्यही हुन्छ भनेर बसेर त भएन। त्यसो भएर हामीले भन्छौँ सपना देखेर पुरा हुने भए त कहाँ हुने थियो, सपना देखेर मात्र पुरा हुँदैन। सपना पुरा गर्नको लागि कदम अगाडि बढाउनु पर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। हामी नेपालमा जन्मेका छौँ अनि कुन कुन देश राष्ट्रमा पुगेका छौँ र हामी नेपालमा जन्मेर आफ्नो जननी जन्मभूमिमा जन्मिसकेपछि हामीहरूले हरेक व्यक्तिले धर्म पनि परिवर्तन गरेका छौँ। किन परिवर्तन गरेका छौँ? तपाईँहरूकै चिनाको कुण्डलीमा धर्म परिवर्तन गर्ने योगहरू पनि हुन्छ। एउटा संस्कार, एउटा रीतिरिवाज, चालचलन, परिवेश, एउटा देशमा जन्मेर अर्को देशमा पुग्न नसके पनि अर्काको देशको धर्म मान्ने हुन्छ चिनाकै कुण्डली। त्यसो भएर तपाईँहरूको मात्र होइन, सम्पूर्ण देशमा भइरहेको छ, बनिरहेको छ। तपाईँ कोहीले क्रिस्चियन मान्नुहुन्छ, कोहीले हिन्दू नै हुनुहुन्छ भने अन्य देशहरूमा पनि कोही क्रिस्चियन हुन्छन् भने क्रिस्चियन धर्म त्यागेर हिन्दू धर्म मान्ने मान्छे पनि हुन्छ। कोही मुस्लिम हुन्छन् भने कोही मुस्लिम पनि हिन्दू हुन्छ। यसै तपाईँहरूकै चिनाको कुण्डलीमा यो सबै चिजहरू बनेको हुन्छ र तपाईँलाई यिनै ग्रहहरूले धर्ममा, कर्ममा, शिक्षामा, स्वास्थ्यमा, सन्तानमा, इज्जत मान प्रतिष्ठामा, पद प्रतिष्ठामा सबैमा के हुन्छ, शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन् कर्ममा। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा दिन दशा ग्रह कस्ता छन् भन्ने कुरा हो। जब मानिसमाथि समस्या आइसकेपछि मानिसले केही दिन दशाका ग्रहका कुरा गर्छ, जो मानिसलाई पनि त्यही हो, तपाईँलाई मात्र होइन, हामीलाई मात्र होइन, सबैलाई नै त्यही हुन्छ। दिन दशा ग्रह भन्ने कुरा त तपाईँलाई के हुन्छ भन्दा सङ्केत दिएर आउने होइन। तपाईँले गर्दा गर्दै, तपाईँले जान्दा जान्दै, बुझ्दा बुझ्दै तपाईँलाई शुभ र अशुभ फल दिने हो। त्यसो भएर हामीले विभिन्न सवारी साधनहरू किन्छौँ, सवारी साधनहरूबाट मृत्यु हुन्छ, किनकि तपाईँको जसरी त्यहाँ लेखिएको छ जे हुन त्यो हुने हो। कति व्यक्तिहरूलाई विश्वास लाग्दैन, जस्तो कुनै व्यक्तिलाई बाइक गाडी, त्यही बाइक गाडी चलाइरहनुहुन्छ, दशौँ वर्ष बिसौँ वर्ष भइसक्यो, त्यो बाइक गाडीबाट तपाईँलाई केही पनि भएको छैन, तर अन्तिममा तपाईँको अवस्था व्यवस्था अनुसार त्यही बाइक गाडीबाट एक्सिडेन्टबाट मृत्यु हुन पनि पुग्छ, भइरहेका छन्। त्यसो भएर त्यो बनाउने कम्पनीलाई दोष दिएर भएन। तपाईँलाई आफ्नो कर्म, आफ्नो उद्देश्य र तपाईँलाई त्यसरी लेखिएको थियो त तपाईँको त्यसरी नै के भयो त अन्त्य हुन्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा कस्ता योगहरूले तपाईँलाई कस्तो फल दिए भन्ने कुरो मात्रै। त्यसो भएर पृथ्वीमा भगवान्ले भन्नुहुन्छ अहिले नहुने मान्छे पछि हुन पनि सक्छ, अहिले हुने मान्छे पछि नहुने पछि अघि भएको पछि र पछिको अघि पनि हुन सक्छ। त्यसो भएर त्यो त दिन दशा हो। त्यसो भएर हामी यो पृथ्वीमा जन्मियौँ, यो पृथ्वीमा जन्मेपछि यी पृथ्वीमा देखेका यी सब चिज वस्तुहरू हिजो कसैको थिए, आज तपाईँको हुन पुगे, फेरि भोलि तपाईँले छोडेर जानुपर्छ, अरू कसैको हुन पुग्छ। यो जीवन नै के छ त अमर छैन। भनेपछि यो पृथ्वीमा जन्मिसकेपछि त अमर हुने चिज के छ र? यो मानव जीवन हो। मानव जीवन एउटा अन्न र पानीको जीवन हो। यो अन्न र पानीको जीवन पनि एकचोटि खेर जान्छ, सिद्धिन्छ। त्यस्तै यी मानवहरूले बनाएका निर्मित गरेका चिज वस्तुहरू पनि एकचोटि अन्त्य हुन्छ। त्यसो भएर के छ त भन्दाखेरि मानिस भइसकेपछि सही कर्ममा मात्रै लाग्नुपर्छ, दुष्कर्म दुष्प्रयासमा कहिल्यै पनि लाग्नु हुँदैन। दुष्कर्म दुष्प्रयासमा गरेर तपाईँ लागेर कमाएर के गर्ने? तपाईँले पनि छोडेर जाने हो। त्यसो भएर यो धरती पृथ्वीमा जन्मिसकेको मानिसलाई भोको धरती माताले कहिल्यै पनि राख्दैन। उसलाई काम गरेर अथवा बसेर मागेर, जस्तो तपाईँ एउटा कुरा बुझ्नुहोस् कि उसको हातै छैन, काम गरेर खानै सक्दैन, उसले पनि आफ्नो जीवन निर्वाह चलाइरहेको छ। जसको खुट्टा नै छैन ऊ हिँडेर कहीँ जान सक्दैन, तर विभिन्न सवारी साधनहरू छन्, ऊ आफ्नो कर्ममा आफ्नो भोको मरेको छैन, जान पाइरहेको छ, घुम्न पाइरहेको छ। त्यस्तै यो पृथ्वीमा तपाईले सहज तरिकाले जीवन बिताउने कि असहज तरिकाले जीवन बिताउने त्यो तपाईको हातमा हो। कुनै ज्योतिषीले, कुनै माताले, कुनै धामीले, कुनै झाँक्रीले तपाईको भाग्य बनाउने होइन, बन्दैन, बनाउन सक्दैन। त्यसो भएर आफ्नो कर्म र आफ्नो उद्देश्य त आफ्नो भाग्य आफैले बनाउनु पर्छ भनिएको छ। त्यसो भएर के हुन्छ त भन्दा कर्म चिन्ने हो, भाग्य बनाउने हो। त्यसो भएर घर पनि बनाउँदाखेरि पहिला जग्गा हुन्छ, त्यसपछि घर बनायो, त्यहाँ डेकोरेसन गर्यो भने राम्रो हुन्छ, कलर गर्यो भने राम्रो देखिन्छ, राम्रोसँग बस्न पाइन्छ। त्यसो भएर निन्द्रा भन्ने कुरा त कस्तो भन्दाखेरिमा तपाईँलाई झुपडीमा पनि एउटै लाग्छ, महल दरबारमा पनि निन्द्रा त एउटै लाग्छ। त्यो त के हो त भन्दाखेरि मनको आनन्द मात्रै हो। जस्तो जति मिठो खाना पकाए पनि तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँको जिउराको स्वाद मात्रै हो। जति मिठो खाना बनाए पनि, जति समय लामो समय लाएर बनाए पनि डाडुलाई थाहा हुँदैन, तपाईँको जिउरालाई थाहा हुन्छ मिठो र नमिठो। तर तपाईँको त्यो जिउराभन्दा तलतिर गइसक्यो भने त के हो के हो। त्यस्तै पृथ्वी घुम्छ, आकाशमा ग्रहहरू छन् र ब्रह्माण्डमा ग्रहहरू देखिन्छन् भनेपछि यो मानव जीवनमा सुख हुने कुरा होइन, तर मानव जीवनलाई सुख हुने कुरा छैन। आकाशमा रहेका ग्रह दिन दशालाई पनि सुख छैन। सूर्य ग्रह कहिले 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ, त्यसैमा सूर्यग्रहण चन्द्रग्रहण हुन्छ। चन्द्रमाले पनि 2.25 दिनभन्दा बढी एउटा राशिमा बस्न पाइँदैन, आकाशमा फेरि दौडिहाल्नुपर्ने, त्यसैमा चन्द्रग्रहण लाग्नुपर्ने। यस्तै बृहस्पति ग्रह पनि राशि परिवर्तन गरिरहनु पर्ने, 13 महिनामा वक्री अस्त उदय हुनुपर्ने। शुक्र ग्रह पनि आकाशमा चाहिँ वक्री अस्त हुनुपर्ने, एउटा राशिमा 1 महिना मात्रै बस्नुपर्ने, त्यहाँबाट राशि परिवर्तन गरिरहनु पर्ने। राहु केतु पनि 18-18 महिना एउटा राशिमा बसेर फेरि राशि परिवर्तन गर्नुपर्ने, 18 महिना पुगिसक्यो भने बस्न नपाइने। त्यस्तै तपाईँको पनि यो पृथ्वीमा लेखेर आएका दिनहरूसम्म बस्ने हो, त्यसपछि लेखेर दिन नआइसकेपछि के हो त छोडेर जाने हो। त्यसो भएर यो जीवनमा जसरी मानिसको जीवन चल्छ त्यसरी चलाउन सिक्नुपर्छ र कर्म गर्न जान्नुपर्छ। के हुन्छ भन्दाखेरिमा यो पृथ्वीमा अनिष्टता गरेर अहङ्कारी गरेर केही पनि लिनु छैन र दिनु पनि छैन। यो पृथ्वीमा तपाईँ जसरी आउनुहुन्छ त्योभन्दा विवश तरिकाले तपाईँ जानुहुन्छ। त्यो भएको कारणले सत्कर्म, सद्विचार, सद्भावमै मान्छे लाग्नुपर्छ। त्यसो भएर अर्काको पैसा, अर्काको धन सम्पत्ति, अर्काको महल, अर्काको दरबार देखेर होइन, आफ्नो महल आफ्नो दरबार बनाउन लाग्नुपर्छ, आफ्नो कर्म चिन्न लाग्नुपर्छ। अर्काका राम्रा, अर्काका धनी, अर्काका जग्गा जमिन देखेर हुँदैन, अर्काको पैसा देखेर हुँदैन। त्यसो भएर यो ठुला ठुला व्यक्तिहरूले ठुलो ठुलो अपराध गर्छन्, तिनीहरूलाई त्यस्तै परिणत र त्यस्तै फल भोग्न बाध्य हुनुपर्छ। किनकि जस्तो खालको अपराध गरियो त्यस्तै खालको पाप उनीहरूले भोगिरहेका छन्। जस्तो तपाईँले करोडौँको अरबौँको पैसा कमाउनुपर्छ, तपाईँलाई त्यस्तै खालको मुद्दा अरबौँ करोडौँको भ्रष्टाचारको मुद्दा लागेको छ, त्यस्तै सन्तान श्रीमती समस्या बनेको छ। त्यसो भएर सानो गल्ती गर्ने मान्छेको सानो सजाय भइरहेछ, ठुलो गर्नेलाई ठुलै भइरहेको छ। तपाईँहरूले आँखाले देखिरहनु भएको छ। किनकि कसले कस्तो कर्म गरेको छ र कसले कस्तो कर्म गरेर कहाँ पुग्यो र त्यसले के सजाय पायो भन्ने कुरो तपाईँहरूले देखिरहनु भएको छ। कानुनले, नियमले, पद्धतिले, राष्ट्रले, देशले कसलाई कस्तो सजाय दिन्छ त, कसले कस्तो के गर्यो त भन्ने कुरा। त्यसो भएर यो सबै तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। सन्तान प्राप्ति बाधा, विवाह बाधा, सन्तान प्राप्ति सुख, सन्तान सुख, श्रीमती सुख, जीवन पद्धति, रोग, ऋण, शत्रु, भय, दुर्घटना, स्वदेश विदेश, यी सबै कुराहरू के हुन् भन्दाखेरिमा तपाईँको चिनामा लेखिएका कुराहरू हुन्। 9वटा ग्रहले लेखेकै छ। त्यसो भएर तपाईँहरूलाई विश्वास लाग्ने नलाग्ने तपाईँहरूको कर्ममा, तपाईँको उद्देश्यमा। अब रात परेपछि जुन लाग्छन्, उज्यालो भएपछि घाम लाग्छन् भन्ने कुरो त थाहा छ। त्यसै भएर हामीले पनि कुनै अनौठो कुरा त भनेका छैनौँ। पृथ्वीमा हुनै नसक्ने कुरा चाहिँ भनेका छैनौँ। पृथ्वीमा भइरहेका कुरा, हुने कुरा नै भनेका छौँ। अब तपाईँको जन्ममिति बताउनुहोस्, तपाईँको जन्ममिति बताएपछि तपाईँले के गर्न खोज्नु भएको थियो त, किन अवरोध भयो त, कुन ग्रहले अवरोध गरायो त? तपाईँलाई जागिरमा अवरोध गरायो कि विदेशकोमा अवरोध गरायो कि पढाइमा अवरोध गरायो कि स्वास्थ्यमा अवरोध गरायो कि केमा अवरोध गरायो त? तपाईँले के गर्न खोज्नु भएको थियो, किन भएन त, किन हुन दिएन त? हो, त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र करणभेदहरू हुन्छ। त्यसो भएको कारणले यिनी ग्रह दिन दशा नक्षत्र करणभेदहरूले तपाईँलाई शुभ र अशुभ फलहरू, शुभ र अशुभ दृष्टिहरू, सङ्केतहरू दिइरहेका छन्। कति व्यक्तिले चिन्नु भएको छ, कति व्यक्तिले चिन्नु भएको छ। अब कति व्यक्तिलाई आफ्नो चिनाको नाम राशि नक्षत्रै थाहा छैन। एक ठाउँ हेराउन जहाँ एउटा जन्ममिति बताउने, अर्को कहाँ गयो अर्को बताउने। अब चिनामा यो बारको जन्म यो राशि आउँछ भनौँ, हुँदै होइन त्यो फलानु नाम राशि हो, फलानु नाम राशि छ सर्टिफिकेटमा, फलानु नाम राशि छ बोलाउने, त्यो हुँदै होइन भन्नुहुन्छ। तपाईँले राम्रोसँग सोध्नुहोस् त के बारको जन्म भने यो बारको जन्म हो, ल यो बार यति मितिमा हानेपछि आउँछ भनेपछि बल्ल विश्वास गर्नुहुन्छ। त्यसो भएर के गर्नुहोस् भन्दाखेरिमा अहिले भनेको विज्ञान हो, हामी ढुङ्गे उक्का मान्छे होइनौँ। 21औँ शताब्दीमा हामी विज्ञानले फड्को मारिसकेको छ। त्यसो भएर आफ्नो सर्टिफिकेटमा भएको, नागरिकतामा भएको जन्ममितिलाई पनि क्यालकुलेसन गर्नुहोस्, हान्नुहोस्। हाम्रो पात्रमा नाम राशि नक्षत्र देखाउँछ, सही देखाउँछ, ठिक छ, सही देखाएन, किन देखाएन, के गर्न के भयो भन्ने कुरा हो कि। अब यता जन्ममिति थाहा छैन, नागरिकता सर्टिफिकेटको बताइदिएको छ, मिलेन भनेपछि के जानेन भने जस्तो छ। त्यसो भएर त्यो होइन। त्यसो भएर तपाईँले आफ्नो सही कर्म चिन्न, बुझ्न, जान्नुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द हर्षदिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।